द्वन्द्वकालमा बेपत्ता भएका कारण रोकिएको सम्पत्ति फिर्ता पाइने, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा सम्पर्क गर्न आग्रह। 2 वर्षभित्रमा सबै नेपालीको घरमा विद्युत पुर्याउने योजनाका साथ सरकारले काम गरिरहेको ऊर्जा मन्त्री वर्षमान पुनको दावी। अब 12% घर परिवार मात्र विद्युत पहुँच बाहिर। मेलम्ची खानेपानी आयोजना स्थलमा करोडौंका उपकरण अलपत्र, संरक्षणमा आयोजना उदासीन। राष्ट्रिय सभाको सुशासन समितिले लियो मेलम्ची आयोजनाबारे चासो। सुदूरपश्चिम प्रदेश सरकारको 2 वर्ष पुरा, सरकार सुस्त भएको सत्तापक्षकै सांसदको आरोप। प्रतिपक्षदेखि नागरिक समाज असन्तुष्ट। काठमाडौँमा ट्याक्सीबाट हुने ठगी रोकिएन, 7 महिनामा 6000 भन्दा बढी ट्याक्सीलाई कारबाही। ट्याक्सी चालक र व्यवसाय जिम्मेवार नहुँदा रोकिएन ठगी। उदयपुरमा गरिबलाई घर दिने अभियानसहित थालिएको जनता आवास कार्यक्रम प्रभावकारी भएन, पीडितले घर पाएनन्, छुट्याइएको बजेट पनि फ्रिज। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको भव्य तयारी, विभिन्न देशबाट साधु सन्त आउने क्रम जारी, धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्राउने लक्ष्य। रोल्पामा शैक्षिक गुणस्तर सुधार गर्न स्थानीय तहको प्रयास, उत्कृष्ट नतिजा ल्याउने विद्यालय, शिक्षक र विद्यार्थीलाई पुरस्कृत गर्ने सुनिल स्मृति गाउँपालिकाको घोषणा। अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1800 भन्दा बढीको मृत्यु, 73,000 भन्दा बढी संक्रमित। एसिसी इस्टर्न रिजन क्रिकेटको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपाल र मलेसिया भिड्ने।